सबैलाई माटो पुगिसकेको छ। अब हामी यहाँबाट घरतिर जानुपर्ने हुन्छ। ऐसलु त देख्न सक्नुहुन्छ, पाइलै पिच्छे ऐसलु रहेछ। ल यता दुवैले आफै खाइरहेछन्। ल यति भेडी चाहिँ जम्मा गरियो है, टक्क लाएर यता बोकाले घाँस खान्न, बस दाउरा खाइरहेको छ। के बनेको छ यहाँ गुफा 3 मिटर जति भित्र छ। वैशाख 15 कर्दा पनि फाइनल्ली माटो खन्नलाई कोदालो पनि रेडी भइसकेको अवस्था छ है त साथीहरू। हेलो हेलो दर्शक नमस्ते। अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आशा छ हजुरहरू सबैजना निकै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, कुशल मङ्गलै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु। आज चाहिँ मैले घरैबाट सुरु गरिसकेको छु भिडियो। अहिले भर्खर बिहानको 8 बज्दै रहेछ। चिया नास्ता खायोभरि अहिले हामीले धाङ सोर्न भनेर बिहानैदेखि सुरुवात गरिसकेको छौँ। मौसम पनि देख्न सक्नुहुन्छ, घाम पनि लागेको छैन होइन, बादल उद्रुस्स गरिरहेको छ। पानी पर्छ कि जस्तो जस्तो छ। पानी पऱ्यो भने त यो घसेउटाहरू भिज्छ नि, भिजेपछि बोल्दैन। त्यही भएर आज ठ्याक्क मौसमले पनि साथ दिइरहेको छ, ठन्डा ठन्डा होइन, बादल लाएर हुद्रुस्स गरिरहेको, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। त्यही भएर सही समयको सही सदुपयोग गर्नको लागि अहिले हामीले चाहिँ दुलादुलैले यो पहिला घसेउटा सोरौँ भन्ने कुरा हो। अनि यो ट्याक्क लाएर घसेउटा सोरौँ। यही घसेउटा सोरेको मात्रै बनाएर पनि भएन। अब एकछिन चाहिँ मैले घसेउटा सोर्न दुलैलाई सहयोग गर्छु। हामी दुईजना मिलेर टक्क यो घसेउटा ससेउटा सोर्छौँ। अनि त्यसपछि के के हुन्छ, कसो कसो हुन्छ भिडियो अगाडि हेर्दै जानु होला। आजसम्म मेरो भिडियो धेरै थोरैजनाले हेरिदिनु भएको छ, भिडियो हेरेर साथ सपोर्ट माया दर्शाइदिनु भएको छ। त्यसको लागि तपाईँ सबैजनालाई यो हृदयदेखि नै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट र मायाको अपेक्षा राख्न चाहन्छु। यही त, बाँकी भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। ल ल है साथीहरू, टक्क लाएर देख्न सक्नुहुन्छ अहिले हामीले आधी उधी घसेउटा सोरेर पनि सकिसकेको छ होइन। यतापट्टि यति थुप्रो छ, यता यत्रो थुप्रो छ, यता भइहाल्यो, यो झाङ यता छ। हल्का फुल्का भोक पनि लागिरहेको छ, बिहानदेखि गरेको गरेँ होइन। अब यो फेरि अब घसेउटा काम थोरै भए पनि यो अलि झन्झटिलो छ नि त। मसिन एकतिर गराउनुपर्छ, मोटो एकतिर गराउनुपर्छ, अनि यो झाङ एकतिर गराउनुपर्छ, अनि यो पुरिएको छ, तान्न पऱ्यो गर्दाखेरि। प्लस अझै हामी त अब रफ्तारमा काम गर्न पनि सकिन्न नि, मस्त हग्दै मुत्दै होइन, आराम गर्दै पानी खाँदै गर्दाखेरि अहिले झन् 70% 80% त अब सेरेर सकिसकेको छ। अब यसलाई बाँधेर ओतमा राख्नुपर्ने हुन्छ, ताकि पानी आयो भने पनि यसैले चाहिँ मजाले कुँडो पकाउन मिल्छ होइन, खानाहरू पकाउन मिल्छ। त्यही भएर अहिले हामीले टक्क लगाएर यो चाहिँ घुसेन सोरिरहेको अवस्था छ है त। यहाँ घाम लाग्यो भने त मजाले सकिन्न यसरी बसेर काम गर्न, सक्न त सकिन्छ तर पनि आफ्नै घरको काम भएको हिसाबले अलिकति अल्छी लाग्छ नि त। अनि त्यही भएर आज घाम नलागुन्छ नि। अब 10 बजे 10:30 बजीसम्म काम गरिँदा सदा आज 12 बज्न लाग्दासम्म पनि हामीले यो काम गरिराखौँ, किनकि आज घाम छैन, मस्त मस्त मौसम छ है त। ल त्यही हो, अब धेरै कति बोलिरहने, यो घसौटा सोरेको मात्रै पनि कति गराइरहने। अब यसलाई पनि टक्क लाएर सकाम अनि खानपिन गर्नुपर्छ। अगाडि के के हुन्छ हेर्दै जानु होला है त। त्यही हो। ल गाउँले जिन्दगी होइन, गाउँघरको काम धन्दाहरू सबै, अनि मेरो व्यक्तिगत जिन्दगी, मेरो व्यक्तिगत भोगाइ होइन, मेरो काम गराइ, मेरो डेली लाइफको बारेमा तपाईँहरूलाई चाहिँ भिडियो बनाएर ल्याउने मर्को गरिरहेको छु आजभोलि है। अब बेसरी कन्टेन्टहरू पनि छैन, प्रोफेसनल भ्लगर पनि भइएन होइन। त्यो कारणले गर्दा धेरै अब कतै जानु पनि छैन होइन। फुर्सद भएको बेलामा यसो घर बसेको बेलामा घरको काम धन्दा पनि देखाउन भन्ने हिसाबले चाहिँ म तपाईँहरूलाई भिडियो गराएर ल्याउँदैछु। यता बोकाले यस्तो गरिरहेको छ, घाँस खान्न दाउरा खाइरहेको छ, हल्का फुल्का पानी पनि परिरहेको जस्तो लाग्छ। त्यही भएर यो ट्याकटुक अब यो बाँकी रहेको घसेउटा सोरेर भ्याम अनि भेट्नुपर्छ है त। ल ल है साथीहरू, देख्न सक्नुहुन्छ टक्क लाएर हामीले यो घसेउटा सोरेर पनि लगभग लगभग सकिसकेको अवस्था छ। ओठ भने क्या मजाले फुटेर कस्तो भइरहेछ, देखेको छ कि देखेको छैन होइन क्यामेरा, हरियो ओठ फुटिरहेको छ कि धुलोले हो कि के हो होइन, बाइकमा होइन त। यो फेरि यस्तो छ है मान्छे खाना खाने होइन, केही खाने होइन, के अरे घाँसहरू खाने होइन, खुट्टा दुखाएको छ अलिअलि है। धेरै कति कुरा गरिरहनु। अब यो ट्याक्क लाएर यो घसेउटा पनि थोरै छ। अब त बिहान 12 पनि बजिसक्यो होइन। हिजो हिजो घाम लागेको भए अहिलेसम्म काम पनि गरिन्थेन, झाङ मात्रै सोरेको पनि कति देखाइरहनु होइन, वाक्क लाग्न सक्छ। त्यही भएर अब ट्याक्क यसलाई झाङलाई चाहिँ क्लियर गर्छौँ, त्यसपछि के के हुन्छ हेर्दै जानु है त। ल फाइनल्ली हामीले यो आज घसेउटा सोरेर सकिसकेको अवस्था छ। अब यो यसलाई चाहिँ ओतमा राख्नुपर्छ। ओतमा राखिसकेपछि पानी आउँदाखेरि टक्क लाएर दाउराको रूपमा प्रयोग गर्न पाइन्छ है त। ल त्यही हो, अहिले अघि नै भनिसकेँ, आज घाम पनि नलागेको र काम गर्नलाई मौसम एकदम उपयुक्त भएको कारणले गर्दाखेरि अब यो झाङहरू भनौँ न घसेउटाहरू सेग्रिगेसन गरेर सकिसकेको छ। अब चाहिँ खाना खानुपर्छ, त्यसपछि यसलाई हामी सेर्छौँ है त। ल फेरि अब यसलाई अहिले आज घाम पनि लागेको छैन, अनि बिचतिर खाना खाएर फेरि गरौँला भन्ने पनि खाना खाइसकेपछि आराम गर्नु पऱ्यो, अल्छी लाग्छ। त्यही भएर बरु एक दिन खाना ढिलो खाएर पनि ट्याक्क लाएर यो भ्याइदिउँ भनेर हामीले यो भ्याछौँ है त। ल ल है त साथीहरू, त्यही हो आजको आधी दिन पनि यही घसेउटा सोरेरै जाने भयो। बिहानैदेखि मौसम सेम छ कि यति पनि चेन्ज भएको छैन होइन। बिहानैदेखि पानी पर्ला पर्ला जस्तो गरेर उद्रुस्स गरिरहेको छ, आकाशतिर देख्न सक्नुहुन्छ यस्तो छ है। उठा पनि पारेर राखिसकेको छौँ घसेउटा होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै सेग्रिगेसन गरेर सकिसकेको छ। अब यो दाउराको रूपमा प्रयोग हुने भएको कारणले यिनीहरूलाई एकछिन अब घाम लगाइहाल्यो भने सेकाउनु पर्छ भनेर सेकाएर यसो ओतमा राख्ने भनेर मात्रै हो है। त्यही हो आजको लागि बिहानको काम भनौँ न, दिउँसोसम्मको काम चाहिँ घसेउटा सेरेर सकिसकेको छ। भोक पनि लागिसकेको छ, के गर्ने अब सधैँ यस्तो हुँदैन होइन, कहिले कसो काम भ्याइदिउँ न त भन्ने हिसाबले दुःखको मानो खानालाई आज अलिकति ढिलो हुनुभयो, तर पनि केही छैन है त। ल काम चाहिँ सकिसकेको छ, घसेउटा सोर्ने, अब खानुपर्छ। बाँकी चाहिँ के के हुन्छ अगाडि हेर्दै जानु होला। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ चामलको भात तरकारी अनि चुकाउने आज ट्याक्क लगाएर चटनीको रूपमा चकाउने खाँदैछौँ। ए ट्याक्क लगाएर तपाईँहरूलाई कतिको ख्याल छ छैन, यो समयमा खाना नखाएपछि, खाना नपाएपछि पेटै भरिए जस्तो हुन्छ। समयमा खाँदाखेरि जति खान सकिन्छ नि त्यो समयभन्दा ढिलो भइसकेपछि त्यो खासै खानाम खानाम जस्तो हुँदैन क्या। भिडियो बनाउने चक्करमा यहाँ खाना खान पनि ढिलो हुन्छ। पहिला मैले यो दुःखको मानो खान्छु अनि त्यसपछि भेट्नुपर्छ है त। ल ट्याक्क लगाएर त्यही हो बिहानको खाना दुःखको माना पनि खाइवरी अब चाहिँ म आराम गर्न लागेको छु होइन। बिहान हामीले काम गरौँ नि घाम पनि लागेन, ट्याक्क लाएर शीतल शीतलमा हामीले चाहिँ बिस्तारै बिस्तारै घसेउटा सोरेर सकिसकेको अवस्था छ। अनि अहिले खाना पनि खाइसकेर अहिले म आराम गर्न लागेको छु। अनि आराम गर्दाखेरि के हुन्छ भन्दा टिभी हेरिन्छ, टिभी या मोबाइल हेरिन्छ। अनि अहिले मैले चाहिँ टिभी खोलिसकेको छु र अहिले ट्याक्क लाएर my favourite राजकुमार भाइले भिडियो हालिसकेको रहेछ। अब यसको भिडियो एकछिन हेर्नुपर्छ। म आफैले पनि भिडियो गराउने कारणले गर्दाखेरि अन टाइम कसैको भ्लग हेर्न पाइरहेको छैन आजभोलि। अब अन टाइम हेर्न नपाए पनि वाच लेटरमा राखेर भए पनि आफ्ना फेभरेट भ्लगरहरूको भ्लग चाहिँ हेरिछाडिन्छ है त। ल यो इन्टु भाइलाई पनि एकदम राम्रो तरिकाले ट्रिट गरिरहेको छ नि त, सपोर्ट गरिरहेको छ है। सबैलाई सहयोगी भावना छ होइन। त्यो अलिकति बोली चाहिँ रुखो हुनसक्छ, तर मैले अस्ति नै भनिसकेको छु हामी मगर जाति हो, मगरको चाहिँ बोली ठाडठाडै हुन्छ, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न। ल कस्तो मस्त देखिएछ यो, देख्न सक्नुहुन्छ। अब म त उसको बिग फ्यान हो के अरे। अब हुन त हामीलाई कपिराइट सपिराइटको खल्ली बल्ली मतलब पनि हुँदैन, त्यही पनि यो भाइले त मलाई नहान्ला पनि, त्यही भएर यसो तपाईँहरूलाई पनि देखाइदिँदैछु है त। ल ल है साथीहरू, टक्क लाएर राजकुमार भाइको भ्लग हेरेर सकियो होइन। बब्बाल दामी ठाउँमा गएको रहेछ है। राजकुमार भाइको भिडियो हेरेर सकिसकेको छ। अब यो मैले सिजलिङ रोहिणीको भिडियो हेर्छु। ल है साथीहरू, तपाईँहरूलाई एउटा कुरा भन्छु, यो दुलैसँग सँगसँगै टिभीमा भ्लग हेरेर मोबाइलबाट कमेन्ट गर्ने म मात्रै हो कि अरू पनि हुनुहुन्छ है त। ल ल है त साथीहरू, टक्क लाएर आज पनि मैले बिहानैदेखि भिडियो स्टार्ट गरिसकेको छु। कहाँबाट भन्दा देख्न सक्नुहुन्छ हाम्रो पोदराबाट। हिजो भिडियो पुरा गर्न पाएन, किन भन्दा हिजो मेरो अलिकति काम परेर बिचमै छोड्नु पर्यो, त्यही भएर त्यही हिजोको भिडियोलाई कन्टिन्यू गरेर आज फेरि भिडियो सुरुवात गरिसकेको छु है त। हामी पोदरामा आएको छौँ र ट्याक्क यहाँ पानी लिएर हामी चाहिँ घर लिप्ने माटो लिन अनि सालको पात टिप्न जान लागेको है त। वनमा जाँदाखेरि त्यहाँ पानी छैन नि त, त्यही भएर यहाँबाट खानेपानी लिएर जान भनेर उता दुलैले पानी भरिरहेको छिन् होइन। पातहरू माटोहरू अरू अरू ल्याउने भनेर आज हामी बिहानै धेरै थोरै नास्ता पनि खाइवरी ट्याक्क निक्लिसकेको छौँ। ऐसलु त यहाँ तगडा पाकेको रहेछ है, देख्न सक्नुहुन्छ। पह कति छ कति, अचल केटाकेटी धेरै छैनन् नि, त्यही भएर फालाफाल रहेछ यो, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ बब्बाल रहेछ। माटो र पात लिने हिँडेको। अब यो ऐसलु खाँदा खाँदा दिन यहीँ जाला जस्तो। हुन त टाढा छैन, त्यो 15-20 मिनट लाग्ने हो। फेला पारेको बेलामा खाइदिइहालौँ न भनेर यो वर्षको पहिलोपल्ट मैले ऐसलु खाँदैछु है त। ल मस्त मस्त छ। सानसानामा चरा हान्दै हिँड्दाखेरि खुब खाइन्थ्यो यो।
अहिले त अचेल केटाकेटी पनि छैनन् गाउँमा धेरै। केटाकेटीलाई मोमो चाउमिन भएपछि यस्तो के खाउनु होइन। तर हामी त पुरानो जमाना, अलि पहिलाको जमानाको परियो, बहुत मनपर्छ है, बहुत मनपर्छ। देख्न सक्नुहुन्छ श्रीमती त यता खाएर फर्किसक्यौँ। हामी त जोसक हो आफै। ऊ माथि माथि त त्यहाँ माथि त नमिल्ने भयो नि त। ऐसलु त देख्न सक्नुहुन्छ, पाइलै पिच्छे ऐसलु रहेछ। ल यता दुवैले आफै खाइरहेछन्, हामी चाहिँ सेल्फ सर्भिस है, आफै गर्ने आफै खाने हो होइन। यो ऐसलु खाँदा खाँदा माटो र पात आउँदैन कि जस्तो छ, देखेपछि खान मन लागिहाल्ने होइन। आजभोलि अहिले भनिहालेँ नि, बच्चा बच्चीहरू पनि खासै छैनन्, अब भएकाले पनि यो खासै खाँदिनन्। मान्छेहरूको आवत जावत कम भएपछि यो मजाले फलेर बसेको रहेछ। माटो खन्ने ठाउँ धेरै टाढा पनि छैन, एकछिन यहीँ टाइम स्पेन्ड गर्नु पऱ्यो है त। ल देख्न सक्नुहुन्छ ऐसालु कतिजनालाई थाहा छ, कतिजनालाई थाहा नहुन पनि सक्छ होइन। कतिजनाले खानु भएको छ, कतिजनाले खानु पनि भएको छैन, कतिजनालाई मनपर्छ, कतिजनालाई मन पनि नपर्न सक्छ है त। तर हामी गाउँघरमा हुर्केका मान्छेहरूलाई यो चाहिँ एकदम फेभरेट। 4-5 क्लास पढ्ने समयको त यो हाम्रो नास्तै हुन्थ्यो है त। ल त्यही हो साथीहरू, अब टक्क लाएर खानुपर्छ। ल अब यो भिडियो मात्रै बनाउने भने यो ऐसलु खाएको मात्रै एउटा भिडियो बन्छ होइन। त्यो भएर अब धेरै नदेखाऊँ, खाऊँ त्यसपछि गर्नुपर्छ है त। ल तपाईँलाई अलिकति जानकारी पनि होस् भन्न खातिर यो भिडियो बनाएको हो मैले। अब के गर्ने, अब गाउँघरे जिन्दगी होइन, गाउँघरमा बसेपछि यस्तो खाना पाइन्छ है त। यो सहरमा बजारमा बस्ने मान्छेलाई कहाँबाट मिल्नु? ऐया मादर ओए पक्सिन्दो साल फेरि यस्तो नि हुन्छ है। फेरि यो खानामा भन्दा यसको काँडा फेरि यस्तो खतरा हुन्छ नि, फेरि घोचिहाल्यो नि। त्यही हो, पहिलो त कहाँ छ र, उनीहरूले कति मिहिनेत गरेर फलाएको चिज हामी त्यसै आएर झ्याप्प खाइदिँदा रोकटोक गर्नु भनेर काँडा पनि राखेको छ। कस्तो गडेमा हरि खतरा लाग्यो। अब यिनीहरूले कति मिहिनेत गरेर फक्राएको भनौँ न, फुलाएको फलाएको यो फल हामी मनुष्यले खाइदिँदाखेरि रिसाएर हो कि के हो, घोच्यो नि, कस्तो नराम्रो, कस्तो उल्टे काँडा हुन्छ कि यसो फेरि तपाईँको जानकारीको लागि। यो एसलुको यस्तो परेको चाहिँ कुब्री परेको काँडा हुन्छ, अनि त्यसले तान्यो भने बाहिर स्वाट्टै निक्लिन्न कि, त भाँचिएपछि मात्रै निक्लिन्छ। त्यही है त। ल टक्क लगाएर अब यो खाएको मात्रै पनि कति बनाउनु, त्यही हो। ल अब यहाँबाट हामी निक्लिन्छौँ है त। श्रीमतीज्यू खाएर डुममा भएर अगाडि हिँडिसकेकी छिन्, अब म पनि यहाँ पनि जानुपर्छ है त। ल अगाडि भेट्यो भने फेरि खानुपर्छ, नभए त्यही हो त। अब ऊ त्यता बिच बिचतिर खाएको त मैले देखाउँदै देखाएन होइन, यहाँले धेरै भएको भएर देखाएँ। ल त्यही हो, अब यहाँबाट हामी निक्लिन्छौँ। हामी आधी उधी बाटो आइसक्यौँ, करिब करिब आइसक्यो, आधी उधी नै 70% बाटो कभर गरिसकेको छौँ। अब 30% मात्रै छ, अब 2-4 मिनटमा वहाँ पुगिहालिन्छ। अनि माटो साटो खन्ने, पात सात टिप्ने, अनि त्यो गरेर फर्किने हो है त। ल त्यही हो। ल है साथीहरू, हामी टक्क लाएर अहिले वन क्षेत्र प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ दुरैले त्यहाँ सालको पात टिपिरहेका छन्। मैले यहाँ माटो खन्ने कोदालोको बेँड थिएन नि त, अब कति भयो माटो नखनेको, त्यही भएर बेँड रहेन रहेछ, त्यही भएर कोदालोलाई बेँड पनि मैले काटिसकेको छु। दुरैले उता पात टिपिरहेका छन्। पात फेरि अब यो सुक्खा मौसम हो नि त, पात झर्ने समय, त्यही भएर यो सालको पातहरू एकै ठाउँ पाइँदिनँ। बाटोमा हिँड्दा हिँड्दा उयो हामीले चाहिँ सिला बुटल नै भन्छौँ, एकटा दुईवटा गरेर जम्मा पारेर लैजानु पर्ने हुन्छ है त। ल देख्न सक्नुहुन्छ माटो खन्न भनेर आएको हामी, कोदालोमा चाहिँ बेँड नै रहेन रहेछ। अब यो कोदालोमा बेँड हाल्नको लागि मैले काठ काटिसकेको छु। अब एकछिन कोदालोमा बेँड हालौँ है त। ल रुन्छ मेरो मन सतायो सानीको, सतायो सानीको, मलाई छोडी पराईसँग जानीको, तमघासमाथि रेसुङ्गाको वन, सँगै बस्न कर मैले दिएन, न्याउलीसँगै रुन्छ मेरो मन, सँगै बस्न कर मैले दिएन, न्याउलीसँगै रुन्छ मेरो मन। फाइनल्ली माटो खन्नलाई कोदालो पनि रेडी भइसकेको अवस्था छ है त साथीहरू, देख्न सक्नुहुन्छ। अब यो यस्तो खैलाएको छ कोदालो, देख्न सक्नुहुन्छ। अब यो आरनमा नलको पनि मुलुक भयो होला, डेन्जर खैलाहरू बसिरहेको छ। त्यही पनि नोवरी, किनकि हामीले माटो मात्रै खन्ने हो होइन, माटो त खनिहाल्छ नि यत्तिकोले है त। ल मेढ बनाएर सकिसकेको छ। अब माटो खन्ने पनि यहीँ यतापट्टि हो, अब गएर माटो खन्नुपर्छ। ल ल है साथीहरू, हामी फाइनल्ली माटो खन्ने ठाउँमा आइसकेका छौँ। योभन्दा पहिलाको भिडियो हेर्नुभएको भए मैले भनिसकेको छु, तपाईँहरूलाई अवश्य थाहा भयो होला, नभए पनि आज फेरि याद दिलाउँदैछु। यो हामीले रातचौर भन्छौँ होइन, माटो खन्ने ठाउँ है त। ल हामीले घर लिप्नको लागि माटो खन्ने ठाउँ रातचौर हाम्रो चाहिँ। अहिले त पहिला यस्तो डेन्जर थियो यहाँ माटो खन्ने सबै, ए देख्न सक्नुहुन्छ यस्तो यता खनिसकेको छन्। यो पुरै एरिया चाहिँ माटो खन्ने एरिया हो। अनि यो पहिला पहिला अब घरमा सबैले माटो लाउनुहुन्थ्यो नि त, त्यही भएर कस्तो डेन्जर थियो है। अब अहिले त यो घाँसहरू उम्रेर तपाईँहरूले चोर देख्न सक्नुहुन्छ है। अहिले यो माटो खन्ने ठाउँ पुरै पुरै यो सब माटो खन्ने ठाउँ है। अलि यतापट्टि देख्न सक्नुहुन्छ अलिअलि। अहिले सबैको घरमा सिमेन्टी लगाइसक्यो नि त, सिमेन्टी लाखान कोही कहाँ होइन। पहिला अहिले धेरै जसो गाउँमा पनि माटोले लिप्न पर्ने घरहरू खासै छैनन् नि त। प्लस पहिलाको जस्तो अहिले जाँगरे पनि छैनन् भन्नुपर्छ है त। पहिलाका जस्ता बुहारीहरू, पहिलाका जस्ता होइन आमाहरू, पहिलाका जस्ता छोरीहरू जसले जङ्गलबाट माटो ल्याएर घरलाई टिर्लिक्क पार्थे, आफैले देखेको कुरा त्यो चाहिँ नभएको कारणले गर्दा पनि यो माटो खन्ने ठाउँ अहिले चाहिँ यो सबै यो झाङ उम्रेर एउटा चौरमा परिणत भएको छ। तर पनि अब जो जसलाई चाहिन्छ अनि हामी चाहिनेहरूले चाहिँ यहाँ आएर धेरै थोरै लिएर जाने गर्छौँ है त। ल ट्याक्क लाएर अहिले हामी आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अब यो हाम्रो वन पुरै सल्लाह गरी हो, ए सर चाहिँ यो माटो खन्ने पनि घर हुन्छ, अनि जहाँ आउँछ त्यही खन्ने हो। त्यही भएर अरूले खनेर राख्नु भएको चाहिँ यहाँ छ, दुलेले देखिसकेका छन्, देख्न सक्नुहुन्छ। यस्तो गहिरो छ यहाँ त, आम्मामा यहाँभित्र त को जाने हो, यो त पुरेर मरिन्छ त हौ, पापै हुन्छ यो त। ल अहिले हामी चाहिँ टक्क लगाएर यहाँ आइसकेको छौँ। अब हेरौँ, अब यो यहाँभित्र डेन्जर गहिरो रहेछ। अब कतै कता कता हुन्छ, धेरै थोरै बनाएर लैजानुपर्छ, हामीलाई पनि धेरै त चाहिँदैन। अब हेरौँ यहाँ चाहिँ कतार कुतुर पारेर अलिकति उठाएर चाहिँ जानुपर्ने हुन्छ। मैले यहाँ भेडी खोज्न आएको है, भेडी भनेको सल्लाहको यस्तो एउटा भेट्यो है, एउटा ल दुईवटा नि भेट्यो। त्यो साथीहरू टक्क लगाएर भेडी खोज्न भनेर आएको, बुट्टामा त भेडी नै छैन, भुइँमा पनि खसेको छैन, यत्रो सल्लेरीमा पनि भेडी भेट्दै भेटिन्न, अलिअलि भेटिएको छ। ल त्यही है त, म यसो भेडी खोज्दै हिँड्छु। यो चाहिँ कुँडो पकाउनलाई खुब स्वादै हुन्छ, बाहिर होलो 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 बोल्छ होइन, त्यही हो कुराकानी। तपाईँहरूलाई गाउँघरे जिन्दगीको एक्सपिरियन्स गराउँछु भनेर हो। यो जङ्गलमा आएर पनि यत्रो सल्लाहको बुट्टा, सल्लाहघारीमा आएर सल्लाहको भेडी भेटिन्न, अचम्म छ त हौ। छैन रहेछ, खासै छैन रहेछ। ल यो भेट्यो, भेडी खोज्दै हिँडेको, भेडी खासै देखिन्न। यहाँ एउटा भेट्दै त भेडी देखियो। योलाई चाहिँ बाख्रालाई कुँडो पकाउने एकदम दामी मजा, दामी हुन्छ क्या, सही हुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूलाई, म सब देखाउँछु। ल यहाँ भेडी खोज्न आएको, यति त भयो, देख्न सक्नुहुन्छ। एक ढाका लैजानु भनेको खासै रहेन रहेछ। माटो खनिरहनु भएको छ, यस्तै माटो रहेछ, यस्तो त के लैजानु हुन्न। है साथीहरू, टक्क लाएर टक टक्कै घाम लगाइरहेको छ। यता देख्न सक्नुहुन्छ माटो खनिरहेको छ नि यहाँ होइन।
खनो सबैले
अनि म चाहिँ भेडी खोजेर आएर आराम गरिरहेको छु। यता यति सासूहरू, भान्जाहरू, बुहारीहरू छन् मजाले। आज त आउँदा दुईजना मात्रै आएको, टक्क लाएर अहिले धेरै भइसक्यो है त। त्यही हो, अहिले वैशाख महिना होइन, साल फेरिएपछि चाहिँ माटो लैजान भन्छन् नि त। अब जेठ लगाएपछि माटो लैजानुहुन्न, अनि असार साउनतिर वैशाख के अरे झरी लाग्छ, त्यही भएर अहिले नै माटो घर लगेर राख्नुपर्छ भन्ने हाम्रो गाउँघर चलन हुन्छ। ओइ त्यही भएर अब यता चाहिँ बुढीले उता बुहारीसँग मिलेर मुसीहरूसँग मिलेर माटो खनिरहेको छन्। मैले चाहिँ भेडी खोजेर एक डोको भेडी खोजेर आएर आराम गर्दैछु है त। ल त्यही हो। यो हाम्रो अविवाहित भान्जा यता हुनुहुन्छ, ऊ यता पनि खन्दै हुनुहुन्छ। उहाँले फेरि काँचो फालेर खाने रहेछ चुरोट पनि ट्याक्क लाएर। त्यही हो है त, घाम चाहिँ टक टक्ती लागेको छ, देख्न सक्नुहुन्छ। अब एकछिन यहाँ माटो साटो खनौँ, अनि त्यसपछि जानुपर्छ है त। ल
एकमात्र अविवाहित ब्याचलर भान्जा खुसी लाग्छ।
अस्ति भनिदिइसकेको थिएँ, चुरोट भयो भने काँचोवाला खानु के, त्यो असर गर्छ। बरु दिनको दुईवटा खानु साटो एउटा खानु,
होइन, काँधो फालेर खाएको क्या।
काँचो फालेर खाएको त। त्यही हो त। ल अब एकछिन यता माटो खनौँ, त्यसपछि फेरि भेट्नुपर्छ। यो वैशाख महिना अनि आज मङ्गलबारको दिन भएको भएर टक्क लाएर हामी चाहिँ अहिले टन्नै भइसक्यो मान्छे यहाँ माटो खन्न आउने होइन।
यत्रो बोरा लिएर आएको यहाँ
त्यही हो है त। ल यो माटो खन्न पनि बार पार्नुपर्छ नि त, त्यही भएर उहाँ उनीहरूले नानीले खनिरहेछिन्, बुढीले थापिरहेछिन्, अरू यता हुनुहुन्छ।
अलि जुल्को परायो। अझ यहाँ रसी पनि मिलाइदिएको मुख बाँध्नलाई यहाँ बाँध। ए यहाँ हेर्नु,
म चाहिँ मजाले बसेर भिडियो गराइरहेको छु है त। ल गाउँघर जिन्दगी यस्तो हुन्छ, ट्याक्क लाएर बिहान हल्का फुल्का नास्ता खाइवरी आएको, बाटोमा ऐसलो पनि खाइयो अनि पानी खाइयो है।
यो रसी
खासै भोक त लागेको छैन, अब लगभग लगभग माटो पुग्नु पुग्नु लागेको छ। यहाँ त माटो पुऱ्याएपछि जानुपर्ने हुन्छ। भुइँमा एउटा नि भेडी रहेनछ, भान्जाले गुललीले हानेर भेडी झारिदिनु लाग्नु भएको छ है। एउटा झर्छन् है,
त्यो ढुङ्गा यतै फर्केर आफैलाई लाग्ने भयो। हामीलाई मार्दाखेरि
आफैलाई लाग्यो त केही हुँदैन, हामीलाई नलागोस् त है। आज झर्ला जस्तो लाग्यो यता कान्छीले खनिरहन्, उता मेरो ज्यानले खनिरहेको है, देख्न सक्नुहुन्छ मजाले। ल है साथीहरू, यी माटो ट्याक्क लाएर पुगिसकेको छ।
टमाटर लिएर आएको सानो दुइटा आइन र।
अझ यहाँ पनि लगभग लगभग सबैलाई माटो पुगिसकेको छ। अब हामी यहाँबाट घरतिर जानुपर्ने हुन्छ। त्यही यता अझै खन्दैछन्। टक्क लाएर अब यो माटो खनेर पुगिसकेको छ। अब अलिअलिमा एकजनालाई पुऱ्याउन छ, एकछिन खनेर जाने हो। भेडी पनि भेटिएन, अब एकछिन आराम गर्ने अनि घरतिर जानुपर्ने हुन्छ है त। ल ऐसलु खाएको, ऐसलु धेरै बेर आँट दिँदो रहेनछ, टक्क लाएर भोक पनि लाग्न लाग्न लागेको छ। खाली पेटमा पानी मात्रै खाइयो। टक्क लाएर अब हामीले माटोको बारी पनि पुऱ्याइसकिएको छ होइन, देख्न सक्नुहुन्छ यी सबैले भारी माटोको भारी बोक्न लगाइरहनु भएको छ। मैले यहाँ भेडी बोकिरहेको छु। त्यही त साथीहरू, टक्क लाएर अहिले हामी घर लिप्ने रातो माटो लिएर घरतिर जाँदैछौँ है त। ल त्यही हो, मेरो दुलै अगाडि गइसकेकी छिन्। ऊ हो त्यहाँ पारी ऊ पात टिपिरहन्, यहाँ क्यामेरामा नदेखिन सक्छ। हामी अलिक पहिले आएको थियौँ नि त, त्यही भएर मेरो दुलैले अलिक चाँडै भारी पुऱ्याएर अगाडि गइसकेकी छिन्, पात टिपेछन्। अनि मैले चाहिँ यहाँ मुसीहरूसँग अनि सासूहरूसँग भान्जाहरूसँग ट्याक्कै एकछिन गफगाफ गरेँ, उनले पात टिपुन्छ नि, अनि हामी ट्याक्क लाएर घरतिर हिँडेको अवस्था छ है त। ल देख्न सक्नुहुन्छ हामी गाउँघरमा यस्तो हुन्छ है, माटो लिन आएका लाइन देख्न सक्नुहुन्छ। अहिले हामी माटो खनेर यहाँ आइसकेका छौँ। यी मुसीहरू भान्जाहरू अनि सासूहरू गइसक्नुभयो। अनि यहाँ मेरो दुलैले उता सालको पात टिपिरहेछन् नि त, त्यही भएर मैले एकछिन दुलैलाई पर्खिनु पर्ने हुन्छ। अब हामीले उहाँहरू पो माटो लिन मात्रै आएको, हामीले चाहिँ पात पनि लिन आएको नि त, त्यही भएर उनले सालको पात टिपिरहेका छन्। अब दुलैले पनि पात पुऱ्याइसकिन् अरे भनेर भनेको छिन्, उहाँ तल खोल्सामा टिपिरहेको छन्। अब उनी आउँछिन् र हामी जानुपर्छ है। घर लिप्नलाई रातो माटो अनि यो टपरी खुट्नलाई सालको पात अनि कुँडो पकाउन भेडीहरू सबै जति छ लिएर घरतिर प्रस्थान गर्दैछौँ है त। ल यहाँ पन्ध्रमा आइसकेका छौँ। अब यहाँबाट चिसो पानी खाने हो अनि त्यसपछि जाने हो।
यस्तै हो कि त बेच्छ नि फोरम सानो गर्नु पर्यो
ल थोरै सानो बनाऊँ, किन खेरो हाल्ने।
वैशाख 15 कटिसक्यो, तर हाम्रो पन्ध्राको पानी अझै सुकेको छैन है। आशा गरौँ यसपालि पनि नसुक्ला, पोहोर साल पनि सुकेन, अहिले पनि सुकेको छैन।
पानी आउला गरेर
कहिले कहिले मात्रै सुक्छ, अलिक परार साल एकचोटि सुके चाहिँ मान्थे, नभए यो पानी चाहिँ सुकेको छैन है त। आफ्नो गाउँको मूलको पानी खान मजा हुन्छ है ल। त्यो अब पानी सानी खाइयो, मुखसुख धोइयो, अब घरतिर निक्लिन पर्ने हुन्छ। मुख धोएको शीतल भयो अनि पानी पनि खाइयो। आफ्नै मूलको पानीले मुख धोएर चिसो पानी खाएर बसेको सर्र बतास आयो, सही मजा भयो। आराम गरेर एकछिन आराम गरेर भ्याएपछि टक्क लाएर घर जानुपर्छ।
घर मासु र भात पाकेछ भन्।
मासु र भात चाहिँ छ नै कुन्नी, ब्रोइलरको लेदो भयो होला। एकछिन रेस्ट पनि गरियो, यहाँबाट घरतिर निक्लिनुपर्छ। अब यो डोकोमा यो के भन्छ नाम्लो छैन, त्यही भएर हातैमा झुन्डाएर जानुपर्ने हुन्छ। यता अगाडि दुलैले माटो बोकेर गइसकेको छ। कोदरामा आफ्नै मूलको पानी चिसो पानीले हातखुट्टा धोइयो, मुख धोइयो अनि ट्याक्क प्यास मेटाएर हामी चाहिँ घरतिर हिँडेको अवस्था छ है त। ल त्यही हो, अब एकैचोटि घरतिर गएर भेटौँ ल। अब टक्क लाएर अहिले हामी घर आइसकेका छौँ जङ्गल गएर। हिजोदेखिको यो भिडियो धेरै लाभ भयो भने तपाईँहरूलाई चाहिँ हेर्न वाक्क लाग्न सक्छ होइन। त्यही भएर आजलाई यो भिडियो यतैतिर अन्त्य गर्छु। यो भिडियो के कस्तो बन्यो होइन, भिडियो जे जस्तो बने पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त। ल त्यही हो।